क्यामेराले भन्दा पनि ओपन आईले हेर्दा चाहिँ एकदम बेस्ट। बुद्धको टाउको जस्तो हेर्नु न, त्यो ट्याक्क लगाएर देख्नुभयो? छिट्टो म कान्छा मेरो नाम। के भयो है, के भयो? खोइ देखुन त घाउमा। ढकाल मेरो भाइ, त ढकाल भाइ। ओहो हट। ल गयो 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 गयो, काट्यो काट्यो।
स्कुटर र बाइकको भन्दा बढी पावर हुन्छ।
म ओर्लिन्छु प्रकाश, रोक भने
मैले लिएर हिँडिहालेँ यता जबरजस्ती गर्नु अब।
ऊ लडिस्यो, लडिसकेपछि पनि उठाएर अझ लड्ला जस्तो लागिरहेको छ। यो यस्तो झन् असिलो बाटो लिएर जान्छ यार।
यो मुस्ताङको रोडको इन्जिनियरै उहाँ हो। पैसा त कति छाप्नु भयो छाप्नु।
हो दाइ, त्यो घडी पनि हो क्या हो? सुनकै हो क्या?
रोलेक्स हेर न।
24 क्यारेटै हो क्या हो?
फेटाले हात धुनुहुन्छ।
ल हाम्रो यता मन्दिर मुक्तिनाथ मन्दिर गएर अहिले हामी फर्किन लागेको छौँ है। ल अब चाहिँ हामी निस्क्यौँ, मुक्तिनाथ दर्शन गरियो होइन। अब तलतिर गएर खाना खानुपर्ने हुन्छ। दाइहरू यता कुरिरहनु भएको छ। जाउँ दाइ, जाउँ जाउँ जाउँ। आम्मामा धुलो त के विधि उठेको। अहिले चाहिँ हामी माथि लोमाङथाङतिर जानको लागि निस्किसक्यौँ। तपाईँहरूलाई म नजारा देखाउँछु, के चाहिँ देखाउँ। ल हेर्नुहोस् भ्यू, तपाईँहरूलाई मैले यस्तो बवाल भ्यू देखाइदिएको छु होइन। हेरौँ अब जर्नीमा अगाडि अगाडि के के हुन्छ। अब गएर तल गएर खाना खाइन्छ पहिला सुरु, त्यसपछि अब हामी माथि कोरलातिर जान्छौँ होला बेलुकासम्म, नत्र भोलि जान्छौँ, भोलि बिहान गएर फर्किन्छौँ नत्र। अरे क्यामेराले भन्दा पनि ओपन आईले हेर्दा चाहिँ एकदम बेस्ट। कत्रो कत्रो पहाड, कसरी चाहिँ यस्तो भयो होला जस्तो क्या है। दाइ तपाईँ त्यहाँ हालिदिनु न, अघि दाइले त्यस्तै हाल। दाइ फेरि हालिदिनु माथि। ए अफरोड माथि जाने अफरोड सुरु भयो। म आफ्नो लाइनमा जानुपर्ने हुन्छ, फेरि यस्तो बेला चाहिँ अलिक रिस्की हुन्छ क्या, लेन चेन्ज गर्नलाई यस्तो गाह्रो हो कि। कत्रो कत्रो क्या पहाड, के हो नि पहाड त हो नि यो, हिमाल भन्नु मिलेन, ढुङ्गा होइन त्यो, बाटै हो। कस्तो बुद्ध, ओए त्यो मान्छे बुद्धको जस्तो आकार हेर्नु न, ऊ त्यो बुद्ध देख्नुभयो बुद्धको क्या? अँ यो ठुलो क्या ठुलो माथिको माथि बुद्धको टाउको जस्तो हेर्नु न, त्यो ट्याक्क लगाएर देख्नुभयो?
योभन्दा माथि
अँ त्यो ढिस्को हेर्नु त पुरै, अँ त्यहाँदेखि ठ्याक्कै हेर्नु न सेप बुद्धको। सही कुरा देख्दिनँ है मैले, बुद्धको स्ट्याचु सेपमा देख्दा हो क्या ऊ। ल कस्तो, ल कस्तो सेप छ भन्दा चाहिँ बुद्ध, अनि बुद्ध एउटा चित्र भयो होइन, आर्ट। अनि त्यो बुद्धको त्यो भित्रकोपट्टिको पार्टमा चाहिँ हुन्छ नि त्यो, अब बुद्धको त्यो मङ्गहरू क्या, मङ्गहरू चाहिँ टक्क लगाएर तिन चारवटा मङ्ग जस्तो त्यो खालको छ क्या, आफै भएको हो क्या त्यो, फेरि मान्छेले बनाएकै होइन। अब अरू कसैले पहिल्यै थियो कि होइन, पहिल्यै थियो कि। ल ल हेर्नु त, ल बुद्ध भगवान्, अनि त्यसपछि टक्क लगाएर शिष्यहरू 1 2 3 4। मैले मात्रै नोटिस गरेँ होइन, अरूले पनि नोटिस गर्नुभयो होला। मैले चाहिँ फर्स्ट टाइम थाहा पाएको भएर हो। अरूले पनि यस्तो डिस्कभर गर्नुभयो होला, देखिसक्नु भयो होला। तर मेरो चाहिँ ठ्याक्क आँखा परे भएर चाहिँ ठ्याक्क भनिदिइहालेँ। हाम्रो लोमान्थाङ जाने बाटोको कन्डिसन देख्न सक्नुहुन्छ। एकजना कपालहरू अहिले भर्खर बाटोमा भेटायो क्या, हामी त्यहाँ इन्ट्री गर्ने ठाउँमा। धुलो फुल लुगा कस्तो भएको थियो भने धुलो क्या, धुलोमा लुगा होइन क्या, लुगामा चाहिँ धुलो होइन, के भने मैले, छ्या, लुगामा धुलो होइन क्या, धुलोमा चाहिँ लुगा। ए यो गाउँको ठिट्टोमा कान्छा मेरो नाम। फेरि गोप्रो एङ्गल यस्तो बिग्रेको होला होइन, किन भन्दाखेरि मैले माउन्ट हुन्छ त्यो मैले त्यो नै ल्याउन बिर्सेँ क्या। कस्तो दिमाग होला त मेरो यार, जहिले किटै बोकेर हिँड्छु क्या म, तर त्यो दिन हल्का के भयो भयो धेरै कुरा बिर्स्यो। मैले ट्राउजर ल्याउँछु भनेर रेडी बनाएर राखेको, ट्राउजर पनि बिर्स्यो। अहिले के गरिरहेको छु, दुइटा यो विन्ड चिटर लगाइरहेको छु, यो विन्ड चिटर टाइपको छ क्या यो, सेम यस्तै है, यो ब्लू चाहिँ भित्र लगाइरहेको छु, ब्ल्याक लगाइरहेको छु। पानी पानी देख्यो पानी, मेरो झोला पनि झर्ला है क्या आमा। ओहो धुलो उड्याएर आम्मामामामामामामा के हो भिडियो यस्तो, त्यो माथि धुलो उड्याएर आम्मामामामामामा क्रेजी छ त। त्यहाँ माथि हेर्नु माथि। मेरो ब्याग चाहिँ एकचोटि फेरि बाँध्न पर्ला जस्तो छ होइन। हजुर कस्तो झरा जस्तो लागिरहेको क्या, हल्ले जस्तो लाग्छ। अनि त्यहाँ हेर्नु न कस्तो दामी छ त्यो। त्यहाँ होइन तपाईँले बुद्धको ऊ देख्यो भित्तामा? यहाँ अलि टाढा आएर देख्नु होइन, भोलि देखाइदिन्छु म। बुद्धको चाहिँ बस्छ क्या आफै। आमामामा दाइले बाइक लडाउनु भयो। यो त के हो डेन्जर छ त। मैले अस्ति हेरेको भिडियो पनि के गर्ने, हाल्ने हो, हाल्ने हो र के भयो है, के भयो खोइ देखुन त घाउ भयो।
यो छेक्रो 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 त्यस्तो भएन।
ओ my God,
हाम्रो दुईजनाले छेक्नुपर्छ साइडबाट। होइन त्यसले लगाउनु सक्छ कि एकजना म ओर्लिन्छु भन्दा भन्दा पनि त्यसले जबरजस्ती लगायो क्या हो।
यो त बढी रहेछ क्या यहाँ, यो छेउछेउबाट लग्यो भने चाहिँ ठिक रहेछ, छेउछेउबाट लग्यो भने चाहिँ।
यहीँबाट
अँ बिचमा हेर्नु कति धेरै, मैले अस्ति भने पनि यही ठाउँ हो क्या।
यही हो मेन।
अँ
एकदम रिक्स छ, कारहरू कतै उक्लिँदैन नि हेर न। जाउँ त्यसलाई भनौँ, सक्दैन त्यसले।
के दाइलाई बोलाउने हो? डेन्जर डेन्जर रहेछ त बाटो त अभिनाजु, डेन्जर रहेछ त। तपाईँ जाने हो? हजुर
गाउँ भयो, गाउँ भयो
अलिअलि खात्रो खुत्रो कोतरी मात्र
तिम्रो उसको भाइको त
घाउ भएन। प्रकाशले लिएर जान्छ, तिमी छोडिदेऊ। होइन त्यसले लान्छ क्या।
बिस्तारै गराउँछ, तिनीहरू शान्त गराउँछ नि त।
यो अहिले माथि पछि निकाल्नु ल, यो कटेपछि के अब झट्ट झर्नु पऱ्यो भने त यहीँ राख्नु न, यहीँ राख्नु, यहीँ राख्नु, झट्ट नि झर्नु पऱ्यो भने अब हाल्नु, तपाईँ हाल्नु,
म ओर्लिन्छु धेरैबाट भनेर भने मान्दैन नमान्ने। ल्याउमा नहाल नहाल, त्यो धकेल्नै पर्छ।
बिचमा गएर ढकाल्नुपर्छ। अँ म जाउँ,
बाइक त केही भएन भने माटोमा माटै माटो लडेको होइन।
म पनि जान्छु त, पक्नु पक्नु है दाइ, सँगै जाउँ। आमामामामामा हेर के हो यो, धुलोको बवन्डर पो छ त। त्यो गाडी जाँदैन त आज। लक्ष्मण दाइहरू गइसक्यो खोइ त। ओ दाइ ओर्लेर जानु पर्ला यसो त, ओर्लिनै पर्ला, धकाल्नै पर्छ। अघि लड्यो एउटा बाइक, दुईजना गएको थियो, छेउछेउ च्यापेर जानुपर्छ होइन। ओर्लेर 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 राम्रो बाइक अहिले त्यहाँ अड्काइरह एकछिन। जाउँ जाउँ जाउँ। ओ मासको, ओ my God, सक्छ त अब। हेर ठुलो, ओए ओए ओए, त्यो यतै यतै ल्याउँछ हो। धकाल्नु पर्छ मेरो पनि, धकाल्नै पर्छ मेरो त झन्। बिजोक रमाइलो भयो त। जाउँ दाइ, धकाल्नै मेरो पनि, दाइ धकाल्नु है। ओहो हट, ल गयो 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 गयो, काट्यो काट्यो। माइला खोइ त हाम्रो दाइ खोइ त एउटा लक्ष्मण दाइहरू खोइ त गइसक्यो। जाउँ जाउँ यहाँ न, धुलो भयो। मजाले लड्यो त, केही भएन नि। भिनाजुको हालत हेर्नु न।
कोरोला जाउँ आज।
फर्केर आउने भ्याइन्छ भने जाउँ।
नत्र यस्तो नि
यस्तो स्कुटर त उकालेर ल्यायो त्यहाँबाट
सजिलो हुन्छ नि त, थाहा छैन।
हुन्छ सहिलो।
खुट्टा दुइटै जता टेके पनि पुग्छ।
ओ तानिँदैन, नतानेपछि के गर्ने?
अनि स्कुटर र बाइकको भन्दा बढी पावर हुन्छ।
मलाई त स्कुटरको त भरै लाग्दैन त्यो, मैले झन् ब्रेक हान्न लाग्यो कता कता बिहा जस्तो लाग्यो कसम।
बरु जस्तो होस् बाइकै चलाउने हो, लडे लडोस्।
दाइ कालो कालो मान्छे गोरो भयो।
त्यहाँ हेलो, यहाँ फोटो खिच्ने एउटा खिच्दै भाइ।
खिच्दे बाउ कुकुरलाई यस्तो
खिच्न आइफोन निकाल्न म भाइ।
अँ
तेरो आइफोन के को
के
हामीलाई फेरि प्रकाश तिमीले दाइ पनि आउनुभयो थियो भन्दा दाइ हिँडेर आयो भने होइन?
लागि
को
भाइ भ्लग बनाइरहेको थियो कि के थियो?
हरि दाइ
ठ्याक
लडेपछि त हिँडेको हो त।
लड्छु त।
ठ्याक ठ्याक्क अफ गरेको थिएँ क्या, अफ मैले अफ गरेर उ गर्दै गरेको थिएँ,
कस्तो रोग लगाएर
पुरै क्लियर गफ गरेर आयो क्या। हरि दाइ हिँडेर आउँदै हुनुहुन्छ भने अब हिँडेर आउँदै हुनुहुन्छ झारे
होइन, लडेपछि त
होइन,
होला भने
ओह्राले
मैले चाहिँ त्यहाँ त्यस्तो अवस्था देख्नु साथ त्यहाँ चाहिँ अलिकति गाह्रै पर्छ, त्यो चिप्लिन्छ नि त त्यस्तो माटोमा।
धुलो हुन्छ।
म ओर्लिन्छु, प्रकाश रोक
जबरजस्ती गरेर भयो भने झर्न पर्दैन त्यसो।
मैले लिएर हिँडिहालेँ, यता जबरजस्ती गर्नु अब।
भने
हरि नि ढुक्क भयो।
ऊ लडिस्यो, लडिसकेपछि पनि उठाएर अझ लड्ला जस्तो लागिरहेको छ। यो यस्तो झन् असिलो बाटो लिएर जान्छ यार।
म चाहिँ लडिस्यो त कहाँ त्यहाँ तमासा तयार भएर त रुनिक्कै
म त अब के यिनीहरूको हात नै यस्तो त्यो गर्दाखेरि हात
के भुसभुसे एक हात भुसभुसे छ त्यहाँ यार, के हुनु
होइन, हात चाहिँ के हो, केही भएन, सट्ट टेक्यो।
चिरागको टस्ना जस्तो रहेछ।
त्यहाँ त जति लडे नि के
धन्न रवि
बाइक उतार्नु पऱ्यो, पल्टा पनि होइन उतार्नै पऱ्यो क्या बाइक।
को
बाइक
डबल लोडै छिर्यो
उता होइन पल्ट्या मात्रै हो, परेन।
होइन उतार्नु पऱ्यो बाइक पऱ्यो
एक साइड मात्रै लड्यो, यो साइड लड्यो हो।
एक साइड लड,
उतापट्टि
अँ
ए एक साइड लड्ने हो, नजान्दा लड्छ, जान्ने मान्छेहरूले यसरी बिस्तारै ल्याइहाले।
छोरो अर्काले छमछमाएर यसरी यत्र नसमाउनु
कसले मलाई कसरी समाएको
दुईजनाले पछाडिसम्म त हेर्नु त।
किन म रोक्दै दिन्छ, म
फेरि लिएर जाउँ हो
फेरि लिएर ल
फेरि लगेर म त लिएर आउँछु। मैले
त्यो माथि लहर हामी त्यतै गरेर आउँछ।
मलाई त समाएर ल्या भन्ने कुरो पो आएछ यार। म त बाहुन,
लड्या थिएँ म फलाना भन्ने हुनु पर्यो।
ओए बाहुन, म त फेरि फर्काएर ल्याउनुला, त्यहाँ यिनीहरूले समाएर उकालेर मलाई यत्रो त्यो गऱ्यो, त्यहाँ लगेर ओह्रालो झारेर फेरि उकालेर ल्याउनुला। के गरौँ,
पऱ्यो, त्यतिको पऱ्यो, त्यतिको चाहियो, त्यतिको चाहियो।
अन्त म साइन बाई उक्लिँदैन म बस्छु भनेको होइन भने
खोल्सा खोल्सी चाहिँ
अब पानी हालेर काम हुँदैन त्यहाँ।
प्रकाशले।
साइन उक्लिँदैन। साइन त दाइ कति उक्लिन्छ हामीलाई थाहा नि।
साइन त अझ कसले चला, मैले चलाएको,
साइनमाथि त म त पूर्ण विश्वस्त थिएँ।
अझै मैले चलाएको बाइक,
त
मैले चलाएको बाइक न
तँ हिँड्न
मैले नचलाउने हुन्छु।
कुराउँछन् क्या, नत्र फेरि लडिहाल्छ।
ल जाउँ जाउँ जाउँ, अझै बाँकी छ कति, 10 किलोमिटर कुद्यो, कुदेन होला।
तलबाट 10 किलोमिटर आयो।
ल हामी यस्तो माथि टपमा आइपुग्यो, धेरै माथि। ओहो यो त्यहाँ हिमालमा चाहिँ हिउँ रहेछ है। ल ल अहिले ऊ त्यो हिमालमा चाहिँ रहेछ हिउँ। ओहो सही हो सही हो, यो छुट्टै दुनियाँ रहेछ फेरि त, रुख रहेछ है कस्तो। ल अहिले हामी माथि डाँडामा आइपुग्यौँ। यहाँ हाम्रो यस्तो ड्रिङ्क्स ब्रेक हो होइन, मेरो बाइकको हालत यस्तो भएको छ। ए पहिला पहिला मेरो बाइक देखाउँ ल चट्टबरामा। यो कसको बाइक हो? कमल दाइको। यही हो बाइक हो, लडेको बाइक यही हो, लडेको बाइक यही हो।
हो
ए यो यही भएछ है, लेक गरेर अलिकति उता भित्र छिरेछ झन्।
यतापट्टि लड्यो, उतापट्टि तेरै सानो बाउले।
परबाट दुईटा बाइक आउने गरेको थियो नि त मेरो। हामी चाहिँ साह्रै दुखी पनि छैनौँ, खुसी पनि धेरै छैनौँ, टाउको दुखिरहेको छ। अब माथि कोरला गएर
लडाइँ।
ल यस्तो छ हाम्रो पारा। अब के खाने ल हो?
यो खान लाग्यो।
ल हाम्रो के के छ खानेकुरा?
ए
हाम्रो खसीको मासु छ,
एक्सपल्स जिन्दाबाद।
किन्दै खोल न यार।
ए कस्तो त खोल्न त यार, तँ त बुढो मान्छे हो कि।
हामी चाहिँ खाँदा के रहेछ ड्रिङ्क।
मान्छे लडे बेला नउठाए पनि यो त खोलेर दिनु हेर्दै।
चिलाएर है।
मेरो टाउको हान्ने
ल एक्सट्रिम खाएर अब एनर्जी निकाल्नुपर्छ अनि जानुपर्छ अझै माथि।
खानुपर्ने मैले होइन।
पक्नै
हेर्नुहोस् हजुर, उहाँको फ्यान्टाले हात धोइरहनु, फ्यान्टाले हात धुन्छ यार।
ओ दाइ के गरे जस्तो यो फ्यान्टाले हात धुने नि, यति रिच चाहिँ हुनु भएन है दाइ। आमामामा।
यो मुस्ताङको रोडको इन्जिनियरै उहाँ हो। पैसा त कति छाप्नु भयो छाप्नु।
हो दाइ त्यो घडी पनि हो क्या हो, सुनकै हो क्या, 24 क्यारेटै हो क्या हो?
रोलेक्स सर त्यहाँ
फेट्टाले हात धुनुहुन्छ तर पानी
हारो निकाल्न के हारोमा निकाल्नु चेस भाइ
खाइरहेको त चियर्स।
यस्तो भएर चाहिँ
टाउको दुखे मान्छेले यस्तो खान्छ नि त दाइ।
घाउ
ठिक हुन्छ नि यसले थाहा छ।
यो होइन
एक्सट्रिम होइन त यो अलि त्यो इनर्जी इनर्जेटिक।
नर्मल ड्रिङ्क्स। ए मैले कहिले दिँदैन यसले।
नेपाल टप सब ठिकठाक bro, no tension, no stress, just chilling, just winning. काठमाडौँको किङ हो म।
लास्टै गाह्रो भयो यो ढुङ्गै ढुङ्गा भएको रोडमा चाहिँ गाह्रो भयो क्या यो। किडनी सिडनी सब दुखिसक्यो मलाई, किडनी माथि के पाता। उफ अब हामी बस्ने होटेल पनि आइपुग्नु लाग्यो होला, कति 10-15 किलोमिटर छ भन्दै हुनुहुन्थ्यो दाइहरूले। सनसेट हुन लागेको छ। यही बाटो चाहिँ लास्टै गाह्रो नि, अब नसाहरू सब दुखिरहेको छ यार। उठेर चलाउनु, उठेर चलायो ठिकै हो, नत्र गाह्रो छ। फेरि उठेर चलाउँदाखेरि डिसब्यालेन्स भइदिन्छ क्या। ए म पहिलाचोटि सैलुङ जाँदाखेरि त्यो जस्तो अनुभव पो भयो त। मान्छे हिँड्दा देख्न पाइयो यार, बल्ल मान्छे हिँड्दा देख्न पाइयो। के यो गधा होइन यो गधा बल्ल यहाँतिर बस्ती रहेछ होइन। सही ठाउँमा बुङ्गो भएछ हाम्रो होटल।
कता लाग्यो यताबाट लाग्यो
यताबाट होइन माथिबाट लग्यो होला, उता बाटो छ र उताबाट गयो नि हुँदैछ।
यतैबाट हाल्यो भने त
बस्ती रहेछ है। हामी सही, हाम्रो आजको होटल बास भनेको सही ठाउँ हुन लाग्छ होइन है।
हो नि।
अनि तपाईँलाई कस्तो एक्सपिरियन्स भयो आज भन्नु त?
एक्सपिरियन्स त बहुत मजा आइरहेछ बाइक चलाउन होइन। यो पछाडि मैले चारजनालाई हालिसकेँ चेन्ज गरी गरी, मलाई चाहिँ चेन्ज गरौँ न भन्ने कोही भएन नि।
कस्तो कल कल भयो हेर पानी, स्वच्छ पानी।
अनि के चाहिँ हो त
पछाडि प्यासेन्जर चाहिँ कसले ठिक लाग्यो तपाईँलाई?
तँ त फिस्टो चरा जस्तो हो बाबु यार।
ए पछाडि बस्ने पार्टनर चाहिँ को चाहिँ ठिक लाग्यो?
एउटा झोला बोकेको जस्तो मात्रै हो।
झोला बोकेको जस्तो हो।
अँ कहाँ लग्यो यिनीहरूले त मलाई।
ल होस् होइन रहेछ बुढा। के हो के हो कता हो?
कुन हो होटल, कुन हो?
ऊ त्यहाँ हो, ऊ
ए सामने नि छोडिदियो मैले बाइक यार।
यहाँ हो।